भने ओली जब चाइना गयो नि, चाइना गइसकेपछि पुटिनसँग भेट्नु भनेको त ठुलो कुरो थियो क्या। पुटिनलाई भेटियो, त्यो पछाडि अब चाइनाले चाहिँ अब इन्डियाले हेरिराखेको थियो।
हजुर
इन्डियाले चाहिँ अब के गर्ने भन्दा अब यो जेनजीलाई उचालिदियो। यो जेनजीको बिचरा बच्चाहरू अब उचालिसकेपछि जहाँसम्म लाग्छ नेपाल प्रहरीमै जेनजीको यो इन्डियाको रहले चाहिँ त्यहाँ मान्छे खटाएर टाउकोमा गोली ठोकेर 11-12 जना मारिसके पछाडि भोलिपल्टको यो विध्वंस भएको हो। र आज पनि अझै पनि तपाईँ सुशीला कार्कीलाई चाहिँ तपाईँको यो गर्ने त्यो गर्ने भनेर दलका पढे लेखेकै मान्छेहरू भन्नु चाहिँ पटमूर्खै हो उहाँहरू, किनकि संविधानले दिँदैन।
हजुर
जब संसद विघटन नभइकन यो चाहिँ हुनेवाला छैन है।
हजुर
यो चिज चाहिँ अब जेनजी भनेर हामी पनि हिँडियो टिकटकबाट, सरकारले अब त्यो इन्डियाका गोठालाहरूले त्यो अरू बन्द गरे पनि हामीले टिकटक चाहिँ उसले के बुझ्यो भने चाइनाले चाइनाको एप्स भएको भएर खोलिदियो, त्यो हामीलाई थाहा छ, हामी राम्रोसँग बुझ्छौँ त्यो
हजुर हजुर
एकदम एकदम।
कुरालाई। त्यो गरिसके पछाडि पनि यिनीहरूलाई यति यति पटमूर्ख छन् कि स्मार्टफोन यिनीहरूसँग छ तर डायल गर्ने र उठाउने बाहेक यिनीहरूलाई थाहा छैन। हाम्रा नेताहरू त्यो लेभलका छन्।
हो हो
हेर्नुहोस् अहिले हेर्नुहोस् यति विध्वंस छ, हाम्रा नेताहरू घर घरमा गएर जलाइएको छ, अझै पनि लाज छैन। झोले कार्यकर्ताहरू बिचरा उहाँलाई त के दोष दिने, उहाँहरू त बिचरा रोजीरोटी अहिले भोकै बसेका होलान् बिचराहरू, तैपनि आन्दोलन गरिरहेछन् लुकीछुपी।
हजुर
र यो फ्याक्ट भन्दाखेरि यत्रो 2 दिन भइसक्यो, 2 दिनमा जेनजीले सक्दियो, 3 दिन भइसक्यो अब प्रधानमन्त्री भनेर अझै पनि सुशीला कार्की यो त्यो भनेका छन्। अब बालेनलाई मुछ्न लाग्छ, बालेन लाटो छैन नि, पढे लेखेका मान्छे हो। अब अन्तरिम प्रधानमन्त्री किन हुन्छ? संविधान विघटन गरेको भोलिपल्ट बालेन हुनसक्छ, अथवा एबिसी हरिबहादुर रामबहादुर जो भए पनि प्रब्लम छैन के। यो भएको त्यो सर।
उम्,
अहिले चाहिँ अब जस्तो हाम्रो रानी दिदी पनि मैले धेरै उहाँको टिकटक मैले हेरिसकेको थिएँ, उहाँको भ्युज पनि मैले सुनिरहेको थिएँ, एकदमै मैले एक्सेप्ट गर्छु। र यो चाहिँ अहिले भएको चाहिँ यही नै हो। अब अहिले हामी कति 752 जना हामी साथीहरू हुनुहुन्छ र जेनजीले आन्दोलन जहाँ गर्यो, बङ्गलादेश गर्यो, श्रीलङ्का गर्यो, सबै देश गर्यो, एउटै माहौल हो।
हजुर हजुर
त्योभन्दा बढी अब यहाँ चाहिँ अब यो पछिल्लो चरणमा चाहिँ जेनजीका साथीहरू पनि जेनजी को भन्ने कुरो पनि दुईजना साथीहरू आएर बोल्नुभयो। अब
हो
उम्,
जेनजीले त नेता बनाउने, जेनजीको लिडर बन्ने, जेनजीको प्रधानमन्त्री पनि यो बन्ने होइन, जेनजीले यो माहौललाई उक्साइदिएको।
हजुर
तर यहाँनिर के भइदियो भने आर्मी त तपाईँलाई थाहा नै छ, आर्मीको अब तपाईँको चिफै तपाईँको फेक नागरिकता लिएर हिँडिरहेको अवस्था छ, दुईवटा नागरिकता छ उसको। त्यसपछि गएर आर्मीले अब तपाईँको आर्मी त अब राजालाई फालेको आर्मी हो, राजालाई जोगाउनु बसेको आर्मी,
हजुर।
मैले सानो यो तपाईँको सुन्नु न रमेशजी, म तपाईँको कुरामा म थोरै कुरा राखेँ ल, थोरै म त हजुरलाई एउटा प्रश्न मात्र, प्रश्न हजुरकै पालो, सरी मैले उयो गरेँ, इन्टरफेयर गरेँ।
राजा फालेको आर्मी होइन। म भ्याउँछु त्यसपछि राख्नु न है। अनि त्यस पछाडि अब त्यसले ठिक छ, म मेरो भ्यासी हजुरले राख्दा राम्रो सुनिन्छ होला।
सुन्नु न, आर्मीको चिफको दुईटा नागरिकता भन्ने कुरा चाहिँ कहाँबाट, के सोर्सबाट आयो, के छ यसको?
त्यो कुरा चाहिँ गर्नु हुँदैन अहिले
तपाईँले
त्यो कुरा हामीले गऱ्यौँ भने के हुन्छ त? तपाईँले त्यो रमेशजी त्यस्तो कुरा बोल्नु
सुन्नु अहिले तपाईँले सुन्नु न, त्यो कुराहरू तपाईँलाई अब लाग्छ कस्तो भने फेक कुरा फेक भन्नुपर्छ, सही कुरा सही
होइन होइन होइन, यो कुरा हामीले
अहिले देशको उहाँहरू एकदमै संवेदनशील अवस्थामा उहाँहरू बस्नुभएको छ।
भन्नु। जबसम्म तपाईँ हामीले कसैको
तपाईँको सुदन
संवेदन कसरी हुनुहुन्छ, संवेदन तपाईँको राष्ट्र भवन, तपाईँको त्यत्रो गेट, त्यो तपाईँको सिंहदरबार जलाउँदाखेरि सँगैको बसेको 3000 आर्मीले त्यो आगो निभाउनु पर्दैन?
हो हो
होइन, हाम्रो रमेशजीलाई म एउटा क्वेसन गर्न चाहन्छु।
कसरी भन्नुहुन्छ तपाईँहरूले? इन्डियाबाट परिचालित छैन कसरी भन्नुहुन्छ?
यहाँ सुन्नुहोस् है रमेशजी, तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु ल, एउटै क्वेसन गर्छु, त्यसको एन्सर दिनु
होइन, दुईटा नागरिकता
ल भन्नु।
होला है। ल अब देशको सार्वभौम सत्ता के अरे चाहिँ तपाईँको सुशीला कार्कीले बचाउँछ कि हर्कजीले?
ल,
ल दुईटामा एउटा एन्सर दिनुहोस् अनि तपाईँको आशय हामी बुझिहाल्छौँ।
हो।
ल
हर्कलाई हामीले चिन्दैनौँ, क्रिस्चियन, उहाँ क्रिस्चियन नेता हो, हर्कलाई हामी
ए
हो
चिन्दैनौँ।
त्यो कुरा नगरौँ ल, छोडिदिउँ छोडिदिउँ ल।
हो, तपाईँले त ल अब त
No भाइ,
तपाईँ
हो
no.
यस्तो खालका व्यक्तिहरू आउँछन् साथीहरू।
यति यति क्वेसन गर्ने हो क्या?
दाइ, भिआर दाइ, मलाई सुरुमै लागिसकेको थियो यो मान्छे।
हो, यो म्यानिपुलेसन भनेको यो हो साथीहरू, म्यानिपुलेसन भनेको यो हो, याद गर्नु होला।
यही हो जेनजी मेन, यही हो। हामीले तपाईँको यसरी हामी धेरै धेरै हामी धेरै धेरै बहस गरिराख्ने कुरै छैन कि तपाईँको एउटा क्वेसन
सोसियल मिडिया म्यानिपुलेसन भनेको यो हो साथीहरू, बुझ्नु होला। हो हो,
बाबा
गरिदिने हो।
आशय थाहा भइहाल्थ्यो के हो। यो समयमा यति सेन्सिटिभ समय छ, यो समयमा प्रधान सेनापतिले जुन खालको एउटा रोल खेलिराख्नु भएको छ, उहाँलाई लान्छना लगाउने, उहाँलाई नै कमजोर बनाउने भनेपछि चाहिँ तपाईँको यहाँनिर यहाँ ठ्याक्कै थाहा भइसकेको थियो कि।
यो आइसक्यो कि it's like
त्यही त
हो, यो
भइसक्यो
अब हामीले तपाईँको यस्ता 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 फेक जेनजी अहिले जेनजीको आन्दोलनमा थिए अरे अझै यो मान्छे हेर्नुहोस्, अनि यस्तोले देशको रक्षा गर्छ, यस्तो यस्ता यस्ता ए हो नेपाली जनताहरू यस्ता यस्ता छन्।
ड्रामा हो भन्ने कुरा हो, यसरी थाहा पाउनुपर्छ साथीहरू। हो, हेर्नु हो, ल यस्तो खालको व्यक्तिहरू पनि छन् है सोसियल मिडियातिर, एकदमै ध्यान दिनु होला, एक सेकेन्डमा रोकिदिने हो त्यस्ता मान्छेहरूलाई।
त्यो भएको कारणले हामीले हो हामीले तपाईँको
एकदम।
हो, उहाँ 9 लाख फलोवर्स बोक्नु भएको रहेछ, त्यही भएर मैले माथि ल्याएँ, को थाहा थिएन, तर एकचोटिमा उहाँलाई थाहा भयो क्या सेनापतिको विरुद्ध बोल्ने बित्तिकै।
यति यति
हजुर, त्यो भएर तपाईँहरूले पनि प्लिज विचार गर्नु होला यस्तो व्यक्तिहरूलाई चाहिँ है।
यो कुरा चाहिँ यदि जेन्जीहरूले र साँच्चीकै हाम्रो प्यारो
हजुर, हो
हो
जेन्जीले हेरिरहनु भएको छ भने यसरी nip it in the bud.
हो, यस्तो Manipulation यसरी हुन्छ, तपाईँहरूको इमोसन्सलाई यसरी हाइज्याक गरिन्छ साथीहरू। हेर्नुहोस् हेर्नुहोस्, महावीर पुन सर बस्नुभएको छ, कुलमान घिसिङजी बस्नुभएको छ, हर्क साम्पाङजी बस्नुभएको छ, माटोको मान्छेहरू उहाँहरू।
यस्तो यस्तो तपाईँको यिनीहरूले तपाईँको के गर्छन् भने यो
सन्दुक रुइत सँगै बस्नुपर्छ
जे भने पनि तपाईँको यस्ताहरूलाई तपाईँको हामीले ठाउँको ठाउँ तपाईँको सबैभन्दा हामीलाई अहिले कोही को कस्तो को कस्तो भन्ने सर, हामीलाई राष्ट्रियता सम्बन्धी हामी अहिले सेन्सिटिभ छौँ क्या।
हो।
जोसुकै होस् कि मतलब जसले राष्ट्रियता बचाउँछ त्यो व्यक्ति हामीलाई चाहिएको छ। यस्ता यस्ता कुरा यो अन्टर सन्टर कुरा गर्ने आएर यहाँनिर हामीलाई धेरै गफ नसिकाउँदा हुन्छ, त्यही हो।
त्यस्तो मेनिपुलेसनले देश कहिल्यै बन्दैन, झन् टुट्छ र यस्तो आँखाहरूले हामीलाई
हो तुरुन्तै रोक्नुपर्छ यस्ता व्यक्ति। समिता आउनुभएको छ, ल आफ्नो कुरा राख्नु। समिता नमस्कार।
नमस्कार, बोल्दै गर्नुहोस् न, म एकछिनमा बोल्छु 5 मिनटमा।
हजुर, ओके। त साथीहरू, यसरी चाहिँ हामीले तुरुन्तै रोक्न, तुरुन्तै हामीले आइडेन्टिफाई हामीले गर्न सकेनौँ भने हेर्नु ठुलो चलखेल हुन्छ नेपालमा। यस्ता खालका देशद्रोही व्यक्तिहरूलाई चाहिँ तपाईँको सम्पूर्ण व्यक्तिहरूलाई कमजोर बनाउने, हर्कजीलाई तपाईँको अर्कै तरिकाले मेनिपुलेट गरी यिनीहरूले इन्टरप्रेट गरिरहेको छ। हेर्नुहोस्, तपाईँको त्यो सेनाको प्रमुखलाई अहिले अर्कै तरिकाले होइन इन्टरप्रेट गरिरहेको छ भनेपछि तपाईँको दिमाग तपाईँले यत्तिकै पनि बुझ्न सक्नु भएन भने साथीहरू खरानी भयो देश।
हामी खत्तम खत्तम, नेपाली नै हामी हुँदैनौँ, हामीलाई
नेपाली रहँदैन। यो चाहिँ ढुक्क भए हुन्छ, नेपाली रहँदैन। बारम्बार
सोचेर सोच्नुहोस् के सबजना सोच्नुहोस्।
9 लाख फलोवर्स भएर के गर्नु हेर्नु, 9 लाख फलोवर्स भएर के गर्नु हेर्नु, सोच विचार त्यस्तो छ हेर्नुहोस्। बरु
नेपाललाई माया गर्नुहोस्,
त्यसले देशलाई माया गरोस्, 5 जना फलोवर्स होस्, त्यसले देशलाई माया गरोस्।
एक्ज्याक्टली, हामीलाई क्वालिटी ओभर क्वान्टिटी चाहियो भनेको कसको क्वालिटी छ कि कसको मुटुमा
हामीले क्वालिटीलाई हेर्ने हो, क्वान्टिटी होइन, सङ्ख्यालाई हेर्ने होइन। त्यस्तो त तपाईँको म्यानिपुलेसन इन्फ्लुएन्सर हो, तपाईँको पैसा खाने इन्फ्लुएन्स गर्ने त्यति मात्रै हो, केही पनि होइन। तपाईँको विवेक थपलिया जस्ता मान्छेहरू हो तिनीहरू भनेको। आफै सोच्नु होला तपाईँहरूले, विवेक थपलिया भनेको को हो अब तपाईँहरूले थाहा छ होला, त्यस्तै खालको व्यक्तिहरू हो त्यो भनेको। समिता आफ्नो कुरा राख्नु होला, समिता आफ्नो कुरा राख्नु होला। सबैले ट्याप ट्याप गर्नु, लाइभ सेयर गर्नु, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फलो गर्नु।
म भर्खर कामबाट आउँदैछु, म पनि जापानमा छु होइन। हजुरहरूको कुरा खासै अलि उको भएन राम्रोसँग, त्यही भएर के कुरा राख्नु हुने भएन। हजुर चाहिँ कसको समर्थन के कसरी के कुरामा बोल्दै हुनुहुन्छ?
ए हजुर हजुर हजुर। अहिले अब हर्क साम्पाङले तपाईँको के गर्नुपर्छ होला? देश चलाउनु पर्छ कि पर्दैन, के छ तपाईँको? प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ? महावीर पुन सर पनि सपोर्ट गर्नुभएको छ, महावीर पुन सरले पनि सपोर्ट गर्नुभएको छ, यता कुलमान घिसिङले पनि सपोर्ट गर्नुभएको छ हर्क साम्पाङजीलाई। अब सुशीला कार्कीलाई तपाईँले सपोर्ट गर्ने हो कि तपाईँको हर्क साम्पाङजीलाई सपोर्ट गर्ने हो समिता? तिनजना व्यक्तिले हेर्नु है नाम, एकजना सन्दुक रुइतले सपोर्ट गर्नुभएको छ, अर्को भनेको महावीर पुन सरले सपोर्ट कुलमान घिसिङले हर्क साम्पाङजीलाई सपोर्ट गर्नुभएको छ, अबको प्रधानमन्त्री उहाँ बन्नुपर्छ भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ समिता?
म त बोल्नै सक्दिनँ। अब म त एकदम नो, एकदम हुन्छ नि 100% नो भन्ने चाहिँ हर्क साम्पाङ है, 100% नो हर्क साम्पाङ। त्यसपछि अनि डाक्टर सन्दुक रुइत नि भन्नुभयो नि, उहाँलाई पनि म नो नै भन्छु। अनि अर्को एकजनाको भन्नुभयो कुलमान घिसिङ,
हजुर,
उहाँलाई पनि नो नै भन्छु होइन। अनि खासमा सुशीलाजीको पनि म 100% चाहिँ सपोर्टर होइन है, फेरि 100% चाहिँ होइन, तर अहिले यस्तो यस्तो स्थिति हेरेर, यस्तो स्थिति हेरेर चाहिँ प्लिज गड केही न के होस् भनेर चाहिँ अब ल यतिको चाहिँ होस् भनेर
सुशीला कार्कीको म यसमा यो अब्जेक्सन म गर्छु, यो हुँदैन। सुशीला कार्कीको कुरै नलिनु यहाँ, उहाँको बारेमा हजुरले पहिला अध्ययन गर्नु अनि मात्र उहाँको कुरा गर्नु हुन्न। सुशीला कार्कीको कुरै नलिनु तपाईँले यहाँ।
उहाँ उहाँ समितालाई पनि मैले हटाइदिएँ है।
नमस्कार नमस्कार।
मैले समितालाई खोइ के भनेको मैले बुझिनँ, उहाँले के भनेको मैले बुझिनँ है। नो भनेको के हो?
नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार।
ल होमराजजी नमस्कार। हजुर, ल सबैले ट्याप ट्याप गर्नु होला। अब एकजना होमराजजी आउनु भएको छ, के भन्नुहुन्छ होमराजजी? ल भन्नुहोस्।
नमस्कार साथीहरू, अहिले हामी यो देशको चाहिँ एउटा विषम परिस्थितिमा छौँ होइन।
हो
हिजो सायद जेनजी पुस्ताले पनि आन्दोलन गरिरहँदा उहाँहरूको शान्तिपूर्ण आन्दोलनमा हामीले सबैले साथ सपोर्ट र एकबद्धता गरेका थियौँ।
हजुर।
र सायद विद्यार्थी भाइ बहिनीहरूले नि देश यो अवस्थामा उभिन्छ भनेर उनीहरूले सोचेका थिएनन् होला।
हजुर।
होइन, जस्तो शिक्षक आन्दोलन जस्तै जाने दिनभरि सरकारको विरोध गर्ने, अब चिच्याउने कराउने अनि फर्किने, जस्ट यतिमा सीमित हुन्छ। र अब जस्तो पछिल्लो समयमा तपाईँको नेपो बेबिज ट्रेन्ड चलिरहेको छ, उनीहरू नेता मन्त्रीका छोराछोरीको विलासी शैली देखाउने, यतिमा भन्ने थियो।
हजुर, हजुर।
र पछिल्लो समयमा आन्दोलनमा घुसपेट भएको कुरा चाहिँ
हामीले धेरै त तपाईँको हामीले राजनीति नै बुझाएको छैन। यहाँ समिताजी जस्तो, रमेश अधिकारी जस्तो व्यक्तिहरूलाई पनि देख्यौँ हामीले, फलोवर्स धेरै धेरै छ होइन, राजनीति नै बुझाएको छैन। हामीले राजनीति पनि बुझ्नुपर्छ है। यो लाइभमा चाहिँ, हाम्रो यो लाइभमा चाहिँ पुरै तपाईँको देशभक्ति के हो, राजनीति के हो भन्ने कुराहरू पनि हामीले तपाईँको जानेको कुराहरू चाहिँ हामीले यहाँ सेयर गरिरहेका छौँ। तपाईँहरूले
अब मैले एकदम निष्पक्ष भएर मैले बोल्दैछु, घटनाक्रमहरूदेखि लिएर अबको विकल्प के हुन सक्छ भन्ने कुराहरू चाहिँ सबै मैले नजिकबाट निहालिराखेको छु। यद्यपि अब म अलिकति परिचित भएको मान्छेले पनि धेरै बोल्न चाहिँ मिलेको छैन।
हजुर।
होइन, अब म एकदम
त्यो बहिनीले मलाई ल हेर्नु न, यहाँनिर अनेक लेखिरहेछ, ल हेर्नु, त्यस्तो खालको के कस्तो तपाईँको सोच विचार भएको मान्छेहरू के
के भन्ने म
अब केही कुरै नगरौँ, के के लेखिरहेछ त्यहाँ त ताल पऱ्यो भने
पछिल्लो समयमा मलाई आन्दोलनको अघिल्लो दिनसम्म पनि कसले आन्दोलन गर्छ भन्ने कुरा मलाई अझ राम्रोसँग पनि थाहा थिएन। म एकदम कमै सोसियल मिडियामा आउने मान्छे।
हजुर।
अब यसको अर्थ मेरो भिडियो तपाईँहरूले देखिराख्नुहुन्छ, तर म अन्य सोसियल मिडिया म धेरै हेर्दिनँ, किनभने म श्रमजीवी मान्छे हो, शिक्षक हो। अब मैले काम नगर्ने भने अब भनौँ न घरमा चुलोमा आगो बल्दैन। अनि अब जब यो अहिले विश्लेषण गर्दै जाँदाखेरि विद्यार्थी, नितान्त विद्यार्थीहरू जेनजिज भन्ने चाहिँ एउटा सुरु भएको रहेछ जस्तो।
तपाईँले त जेनजी चिन्नु पर्ने हो, तपाईँले त विद्यार्थी स्कुल चलाइराख्नु
जेनजी मलाई थाहा थिएन, जेनजी मलाई थाहा थिएन। बच्चाहरू आएर मसँग जिस्किन्थे अनलाइन क्लासमा होइन। अनि मैले पछिल्लो समयमा अनलाइनमा चाहिँ सी प्रोग्रामिङ क्लास गर्दै गर्दाखेरि चाहिँ बच्चाहरू आएर जिस्किन्थे। अरू बेला लाइभमा बस्दा सर सी प्रोग्रामिङ यही हो भनेर सोध्थे। तर जेनजिज भनेको अब जस्तो उनीहरू चाहिँ टिकटकमा, फेसबुकमा हामी अभ्यस्त हुन्छौँ, उनीहरू चाहिँ छुट्टै एउटा प्लेटफर्म बनाएर तपाईँको भ्रष्टाचार विरोधी अभियान
थालिराखेको। लाइभ सेयर गरौँ है, रिपोस्ट गरौँ है। एकजना शिक्षकले ल्याएको छु, भाइरल शिक्षक हो, त्यो शिक्षक आन्दोलनमा डान्स गर्ने वहीँ हो, होमराज सुवेदी, ए होइन, हजुर, डान्स गर्ने मान्छे वहीँ हो। अब त्यही भएर चाहिँ भिडियोमै आइदिनु न, के भएको छ त होमराज सर, तपाईँ भिडियोमै आइदिनुहोस्, तपाईँ चिनाइदिनुहोस् आफूलाई। यहाँनिर त कतिपयले
सायद प्रोफाइल पिक्चर हेर्दा पनि चिन्नुहुन्छ होला, तर मलाई जहाँसम्म लाग्छ
लाइभ सेयर गरौँ साथीहरू, लाइभ सेयर गरौँ, रिपोस्ट गरौँ है। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने
मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यो खालको परिस्थिति निर्माण हुन्छ भन्ने तरिकाले आन्दोलनमा पनि गएका थिएनन् र स्वयं तपाईँको जेनजी पुस्ताले पनि घुसपेट भयो, हाम्रो यो खालको नीति नै होइन भन्ने खालको कुराकानी गर्नुभयो।
हजुर।
र म त्यो दिन बिहान बिहान करिब 9:30 बजीतिर माइती घर मण्डलामा जाम भइसकेपछि म त ड्युटीमा जानुपर्ने थियो, त्यहाँबाट फर्काएर नयाँ बानेश्वरको पुलबाट म आफ्नो ड्युटीमा गएँ। र मैले ड्युटी गर्दै गर्दाखेरि करिब तपाईँको 3 बजेतिर गोली चल्यो रे भन्ने खबर प्राप्त भयो। त्यसको तुरन्त म लाइभ बस्ने बित्तिकै सर रगतको कमी भयो भन्ने थाहा पाइसकेपछि मैले एउटा भिडियो बनाएँ। वीर हस्पिटल र ट्रमा सेन्टरमा रगतको कमी भएको हुनाले मैले लाइभ ढ्याप्पै ब्यान्ड गरेर अनि के खालको परिस्थिति जन्य घटना घट्यो रे भन्दाखेरि बेलुका घरमा आइपुग्दाखेरि 19 जनाको मृत्यु भएको खबर प्राप्त भयो।
हजुर।
र धेरै मानिसहरू चाहिँ आन्दोलनमा ऐक्यबद्धता जनाए। र स्वयं जेनजीले पनि भन्यो कि हामीले चाहिँ तपाईँको सुरक्षा घेरा तोड्ने हाम्रो प्लानिङ थिएन।
हजुर।
अनि गएर बानेश्वरको उतापट्टि गएर तपाईँको संसद भवनमा अट्याक गर्ने हाम्रो प्लान थिएन, यो घुसपैठ भयो भनेर जेनजीले त्यो दिन पनि भन्यो। तर यद्यपि जेनजीलाई साथ दिन त्यसको नरसंहारको विरुद्धमा हामी अभिभावक लगायत सम्पूर्ण मानिसहरू फेरि सडकमा गयौँ भोलिपल्ट दिनमा, त्यसमा बल पुग्यो। र अब यहाँनिर गल्ती कहाँ भयो, यहाँनिर गल्ती कहाँनिर भयो भने अब विभिन्न कुराहरू पनि आए, जस्तो त्यो तपाईँको प्रहरीले चाहिँ 3 ठाउँमा 3टा लेन छ नि बानेश्वरमा, अघिल्लो दिनको घटनाको कुरा भन्दैछु, त्यो तिनटै लेनमा चाहिँ प्रहरी तैनात भएर एउटा त्यो तपाईँको के ब्यारिकेड कि के भन्छ, 3 ठाउँमा ब्यारिकेड राख्ने ठाउँमा बिचमा मात्रै राख्यो भन्ने कुरा आयो एउटा चाहिँ।
हजुर।
त्यसको अर्थ के हुनसक्छ भने प्रदर्शनकारीले पनि घेरा तोडेर संसद भवनभित्र प्रवेश गरून् अनि सरकारले गोली चलाउला भन्ने पर्खाइमा बसेको हुनसक्छ एक।
हो, त्यो एक हुनसक्छ, हो
होइन। अनि यस्ता कुरा सरकारका पनि कमजोरीहरू छन्।
कन्सपिरेसी छ साथीहरू, एकदमै ठुलो कन्सपिरेसी छ। कसले गोली चलायो, किन चलायो, त्यहाँ पनि प्रहरीहरूमा पनि घुसपेट भयो कि, किनभने दुर्गा प्रसाईका प्रहरीमा पनि मान्छे छन् होइन। त्यो कारणले गर्दाखेरि एकदमै हामीले ध्यान दिनुपर्छ, सचेत बन्नुपर्छ, कुरा त्यही नै हो वास्तवमा। भने अब म होमराज सरलाई के सोध्छु भने अहिले हर्क साम्पाङजीलाई कुलमान घिसिङ र हर्क साम्पाङजीको तपाईँले लाइभ देख्नुभयो, पत्रकार सम्मेलन देख्नुभयो?
हजुर, मैले हेरेँ सर, हेरेँ पक्कै पनि, किनभने भाइरल छ भिडियो, मैले हेरिरहेको छु।
अब तपाईँको के भन्नुहुन्छ, के भने तपाईँको यता हाम्रो महावीर पुन सरले पनि सपोर्ट गर्नुभएको छ। अब तपाईँको सन्दुक रुइतजी कहाँ हुनुहुन्छ थाहा छैन, विदेशमा हुनुहुन्छ कि त्यहीँ नेपालमै हो कि कहाँ हो थाहा छैन। अब उहाँहरू चाहिँ तपाईँको चारजना चाहिँ एक ठाउँमा उभिने हो भने कति पर्सेन्ट युवाहरूलाई, लगभग 80-90% युवाहरूलाई चाहिँ समेट्न सक्नुहुन्छ उहाँहरूले। आशा भरोसा भनेको नेपालको उहाँहरू नै हो, ताराहरू भनेको नेपालको उहाँ नै हो। तीनजना चारजना एक ठाउँमा बसिसके पछाडि यदि सर्वसम्मतिबाट कुलमान घिसिङ भए पनि तपाईँको हर्क साम्पाङजी भए पनि तपाईँको हामीलाई सर्वस्वीकार्य छ। हिजोदेखि हामीले भनिरहेको कुरा यही हो।
यसो सर, मैले अब म वास्तवमा सोसल मिडिया कम हेर्छु, मैले कम मान्छेलाई चिन्छु।
हजुर।
तर हर्कजीलाई मैले पहिल्यैदेखि चिन्छु र कुलमानजीलाई जब चाहिँ तपाईँको जब अहिले पनि मैले कुलमानजीलाई चिनिरहेको छु, किनभने अस्ति 15-15 मिनटमा 24 घन्टामा 48 पटक बत्ती जाने, जब यो जेनजीको आन्दोलन भएपछि बत्ती गएको छैन। तपाईँहरू कमैले याद गर्नुभयो भने त अहिले चाहिँ बन्दको कारणले कल कारखाना कम चलेका हुन सक्छन् होइन, हामी त्यतातिर पनि सोचौँ। तर अब हिजो चाहिँ हाम्रो सुशीला कार्कीलाई उम्मेदवार घोषणा गरिरहँदा र बालेनले पनि उहाँलाई समर्थन गरिरहँदा मैले पनि अहिले हामीलाई चाहिएको भनेको छिटोभन्दा छिटो प्रधानमन्त्री हो र तपाईँको तितर बितर भएका प्रहरीहरू, तपाईँको अहिले बिटहरू सबै जलेका छन्, उनीहरूलाई त्यो बिट सफा गर्दै अहिले काममा फर्क्यौँ भन्ने हाम्रो सबैको आवश्यकता हो।
हजुर।
हामी सबैको अहिले आवश्यकता शान्ति सुरक्षा हो अहिले तत्कालको लागि।
हजुर।
अहिले हामीलाई विकास पनि चाहिएको छैन।
होमराज सर नमस्कार। सुन्नु न, हजुरले धेरै उयो बाँध्नु भयो के, यो के अरे अलिक प्रष्ट तरिकाले भनिदिनुहोस् न, उहाँको क्वेसनको एन्सर दिइहाल्नुहोस् न। हजुरले कसरी लिनु भएको छ उहाँहरूको जो
होइन, चारजना व्यक्तिले उहाँ एकजना हर्क साम्पाङजी बन्नुपर्छ है यो विदेशी
मेरो पछाडि बोल्नु होला।
होइन, धेरै कुरा घुमाउनु भएको उहाँले, धेरै बात मान्नु भयो उहाँले। होमराजजी अलिकति सरी हजुरलाई मैले उयो
हर्क साम्पाङ भनेको श्रमजीवी मान्छे हो।
हजुर।
श्रम नगरिकन अब देश बन्दैन।
हो।
श्रम नगरिकन देश बन्दैन, यो हामी सबैलाई थाहा छ। स्वतन्त्र उम्मेदवारहरूमध्ये चाहिँ बालेन, गोपी र हर्क धेरै युवाहरूले रुचाइएको बालेन हुनुहुन्थ्यो। बालेन पछाडि सरे किन, यसमा पनि मेरो आपत्ति छ।
हर्क साम्पाङजी त्यो लिस्टमा किन पर्नु भएन? प्रधानमन्त्रीको रेसमा उहाँको नाम किन राखिएन, तपाईँलाई के लाग्छ?
यसो हर्क साम्पाङजीको विषयमा त मैले पनि पहिला एउटा भिडियो बनाएको थिएँ। कतिपय साथीहरू हर्कको पनि विरोधी हुनुहुँदो रहेछ र मैले हिजो हर्क र सुशीलाको नाम आउँदाखेरि मैले सुशीलालाई नै समर्थन गरेको, किनभने बहुसङ्ख्यकले सुशीला कार्कीलाई समर्थन गरेका थिए।
अब म एउटा तपाईँलाई क्वेसन सोध्छु,
र अहिलेको विकल्प भनेको प्रधानमन्त्री हो।
जस्तै होइन, तपाईँलाई चारजनामा कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ? तपाईँ हर्कलाई बनाउनुहुन्छ कि तपाईँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु कि नबनाउने? एउटा लिस्ट।
हर्क आउनु भए पनि हुन्छ, कुलमान आउनु भए पनि हुन्छ, हामीलाई प्रधानमन्त्री चाहिएको छ। हामीलाई प्रधानमन्त्री चाहिएको छ सर, किनभने जनतालाई शान्ति सुरक्षाको महसुस।
अब अर्को क्वेसन गर्दैछु म तपाईँलाई, यहीमा सन्दुक रुइतलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
सन्दुकको बारेमा मलाई राम्रोसँग थाहा छैन सर, मैले अघि नै स्पष्ट पारेँ।
उहाँको बारेमा थाहा छैन तपाईँलाई? ओके, महावीर पुन सरको बारेमा थाहा छैन तपाईँलाई?
हजुर,
महावीर पुन सरको बारेमा।
ए, उहाँको बारेमा थाहा छ, किनभने म आइटीको मान्छे, उहाँले पहिला म्याग्दीको मान्छे हुनुहुन्छ उहाँ, होइन?
उहाँलाई प्रधानमन्त्री बनाउने कि नबनाउने? उहाँलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
प्रोजेक्ट चलाउनु खोज्नु भएको उहाँले वान ल्यापटप पर चाइल्ड भन्ने प्रोजेक्ट उहाँले ल्याउनु भएको।
हजुर, तपाईँले सन्दुक रुइतलाई चिन्नुभएको रहेछ। ल ठिक छ, ठिक छ, त्यो ल त्यो माने मैले। अब तपाईँको हाम्रो के अरे महावीर पुन सरलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
महावीर पुन सरलाई प्रधानमन्त्री बनाउँदा हुन्छ।
हो। अब महावीर पुन सरले आफै
म त अझ के भन्छु भने मृतकका आफन्त
हर्कजी राम्रो क्यान्डिडेट हो भन्दाखेरि त्यो कुरा स्वीकार गर्नुहुन्छ कि हुँदैन? तपाईँ प्रधानमन्त्री बनाउन रेडी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको फेरि हर्कजी प्रधानमन्त्री बन्दा हुन्छ है भन्दाखेरि तपाईँलाई स्वीकार छ कि छैन?
एकदमै एकदम दिलदेखि स्वीकार छ।
हो, यो हुनु पर्यो, हो, यो हुनु पर्यो कुरा, यो हो, यो हो कुरा, हामीले भनिरहेको कुरा यो हो क्या, यसरी आउनुपर्छ।
हर्क सर प्रधानमन्त्री भएर आएर अहिले अन्तरिम सरकारको प्रधानमन्त्री हो, शान्ति सुव्यवस्था कायम गर्नका लागि
हामीले अहिले प्रधानमन्त्री हजुरले भनेको कुरा मैले बुझेँ। अहिले हामीलाई प्रधानमन्त्री चाहिएको छ, सबैभन्दा धेरै धेरै समेटिनु पर्यो भने हाम्रो कुरा त्यो हो।
चाहिएको छ।
सबै समेटिने भनेको 80% मान्छेलाई समेट्ने भनेको चारजना व्यक्ति हो। 80%देखि 90% भनौँ युवाहरूलाई।
पक्कै पनि।
तपाईँले नै स्वीकार गर्नुहुन्छ सबै हो भनेर हो। त्यो कारणले गर्दाखेरि हामीको सबैको केन्द्रबिन्दु चारजना व्यक्ति हो। चारजना व्यक्तिबाट एकजना व्यक्ति जो बने पनि हुनु पर्यो, तुरुन्त आउनु पर्यो भन्ने तपाईँको आशय हो,
तुरुन्त आउनु पर्यो। राज्य अभिभावक विहीन हुनु भएन।
भएन, हो।
अहिले तपाईँको अहिले भर्खरै एउटा मोटरसाइकलले एउटालाई हान्यो भने पनि तपाईँको उपचार गर्ने ठाउँ छैन। हामी यो अवस्थामा छौँ राज्य अहिले। त्यो भएर यो बेला चाहिँ राष्ट्रिय एकताको एकदम खाँचो छ।
हो रमेशजी, तपाईँले मलाई फुल नहान्नु है, तपाईँले मलाई फुल नहान्नु, मलाई चाहिएको छैन, फुल नहान्नु प्लिज। मलाई त्यो त्यस्तो खालको फुल चाहिँदैन तपाईँको, मलाई बरु त्यस्तो खालको
भोलि तपाईँको 6 महिनापछि निर्वाचनमा गएपछि हामी जसलाई प्रधानमन्त्री बनाउन
तपाईँको आशय मैले बुझिसकेको छु। मलाई त्यस्तो खालको व्यक्तिलाई फुल नहान्नु, मलाई फुल हान्नु आवश्यक छैन, एउटा पनि फुल नहान्नु। म त्यस्तो खालको मान्छे हो। फेरि तपाईँको यहाँनिर तपाईँको लाइनै कुदाए पनि म त्यस्तो खालको स्वीकार गर्ने खालको मान्छे होइन, बुझ्नु होला नि, बुझ्नुभयो नि? भिआर दुलाल भनेको त्यस्तो खालको मान्छे हो,
धेरै कुरा मनपर्छ।
नमस्ते।
हर्क सरको मलाई धेरै कुरा मनपर्छ। तर हर्क सरको
फुल पनि नहान्नु, तपाईँको फुल पनि
हर्क सरको स्ट्याटस मन पर्दैन।
कुरा बुझ्नुहोस्, भिआर दुलाल भनेको त्यस्तो खालको मान्छे हो।
सुन्नु नि सर, अब मेरो कुरा पनि सुन्नुहोस्। हर्क सरको धेरै कुरा मनपर्छ तर उहाँको स्ट्याटस मन पर्दैन।
होइन, स्ट्याटस त त्यो काम गर्ने मान्छे
विरोध त गर्न पाइयो, तर पनि राष्ट्रिय आवश्यकता हो।
हो,
अहिले हामीलाई प्रधानमन्त्री चाहिएको छ।
होइन, काम गर्ने मान्छे को हो त? काम गर्ने मान्छे यो डिस्ट्रक्सनलाई उठाउन सक्ने, रिफर्मेसन गर्ने, रिबिल्ड गर्न सक्ने खालको मान्छे को हो त? तपाईँको चारजना व्यक्तिले उहाँलाई सपोर्ट गर्नु हुँदैछ। ल कुलमान घिसिङै आए पनि हामीलाई त स्वीकार्य छ भने तपाईँले महावीर पुन सर आए पनि हामीलाई स्वीकार्य हो।
अपिल त्रिपाठी भन्छु क्या म, बरु राय समाल भन्छु क्या म, अपिल त्रिपाठी आए पनि हुन्छ, राय समाल आए पनि हुन्छ।
एकजना आउनु पर्यो सपोर्ट गरेर।
हामीलाई त छिटोभन्दा छिटो प्रधानमन्त्री चाहिएको छ। तितर बितर भएका प्रहरीहरू बिट बिटमा पठाउनु छ।
यो रमेश भाइलाई म के गर्छु, म ब्लक गरिदिन्छु। म उहाँले मलाई फुल हाल्नुभयो, मलाई यस्तो खालको व्यक्तिको
मैले बोलेँ होमराज सर, शिक्षक हुनुहुँदो रहेछ, मैले सरै भनेर सम्बोधन गरेँ।
मैले ब्लक गरिदिइसकेँ। मैले ब्लक गरिदिइसकेँ। त्यो रमेश भन्ने साथी 9 लाख बोक्नु भएको छ फलोवर्स, तर मैले त्यो व्यक्तिलाई मलाई फुल हाल्नु हुँदै थियो, मैले तुरुन्तै ब्लक गर्दै
होइन सर, तपाईँ आवेशमा नआउनुहोस्, किनभने अरूका पनि कुरा सुन्नुपर्छ।
रानी दिदी लगायत सम्पूर्ण सबैजनामा नमस्ते नमस्ते। खै मेरो पालो आएन, एकचोटि बोलेर जाऊँ भनेको।
कन्सपिरेसी गर्ने यहाँ आएर
भाइ बहिनीले बोल्दै
कन्सपिरेसी गर्ने।
बिग रेस्पेक्ट रानी दिदी। खै म पनि एकचोटि मेरो कुराहरू राखेर छुटौँ भनेको।
भाइ बहिनीले कुरा गर्दै हुनुहुन्छ।
ल ठिक छ,
कस्तो पालो दिनु न हो, कस्तो। रानी दिदी धेरै रेस्पेक्ट है हजुरको चाहिँ एकदम
दर्शन बहिनी दर्शन एकदम
thank you so much हजुरले लिइदिनु भयो। यो विषयमा चाहिँ अब उहाँ होमराज सरजीले बताउनु भयो, अहिले बोल्नु भएको कुराहरूमा कतिपय कुराहरूमा चित्तबुत्तो छ भने कतिपय कुराहरू चाहिँ अलिकति तपाईँ टिचर भएको नाताले अलिकति चित्तबुत्तो छैन है हजुरको उसहरू। म मेरो हिसाबले फेरि तपाईँहरूको अलिक बेग्लै हुनसक्छ, मेरो हिसाबले चाहिँ चित्तबुत्तो तपाईँले स्वत म आफ्नो कुरा राख्छु, बरु उहाँहरू तपाईँहरू पछि उस गर्नु होला होइन। अहिलेको हिसाबले हामीलाई सबैभन्दा चाहिएको भनेको प्रधानमन्त्री चाहिएको हो। अनि यो अवस्थामा पहिला हाम्रो देश रहे पो हामी रहन्छौँ त।
हामीलाई प्रत्यक्ष कार्यकारी चाहिन्छ है, प्रत्यक्ष कार्यकारी नभए भने 51 जना मरेका छन्, हेर्नुहोस्, संविधान संशोधन गर्नु पर्यो, होइन, यो संसद विघटन गर्नु पर्यो।
एकछिन एकछिन उहाँलाई बोल्न दिनुहोस् न कृपया सर। गरेर सुनौँ।
हजुर,
अहिले मान्छेहरूले यति धेरै अहिले
एकछिन बोल्न दिनुहोस्।
हामीलाई प्रधानमन्त्री मात्रै चाहिएको होइन,
जातीय धार्मिक द्वन्द्वदेखि लिएर जातीय द्वन्द्वदेखि लिएर हुन्छ नि, त्यस्तो टाइपको चिजहरू चाहिँ फैलाइरहेको छ। ताकि होइन हर्क सम्पाङको आफ्नो स्वभाव हुन्छ होइन, कसैको अलिकति हुन्छ नि पदमै पुगे पनि आफ्नो अब डेली लाइफमा जस्तो चिजहरू जिइरहेको हुन्छ त्यही चिजहरू देखाएको हुन्छ होइन। प्लस अब पहिलोको दिनहरूमा उहाँले अब केही कुराहरूले गर्दा उहाँले क्रिस्चियन क्रिस्चियन, अहिलेको हाम्रो छ नि, हाम्रो जात भनेको नेपाली हो र धर्म भनेको देश बचाउनु हो के,
हजुर,
सबैजनाको त्यो सोच हुनुपर्छ।
साथीहरू सबलाई ट्याप ट्याप गर्नु होला, लाइभलाई रिपोस्ट गरौँ है।
बहिनी I love you, that's it. त्यो सबैले बुझ्यो भने हाम्रो देशलाई
किन हामी किन जातीय कुराको द्वन्द्व गर्दैछौँ? हामीले त हिजोकै दिनदेखि नै हाम्रो पुर्खाले त 36 वर्ण के वर्ण के के भन्ने छ नि त होइन। हाम्रो देशमा त जातीय द्वन्द्व गराउनु हाम्रो मेन उद्देश्य होइन नि त। अब त्यस्तै भन्न थाल्यो भने अर्को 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 भन्यो भने त ल बुद्ध वाज बनी नेपाल भन्दाखेरि हामीलाई इन्डिया भन्दाखेरि चित्त दुखाइ हुन्छ। ल बौद्ध राष्ट्र हुनुपर्छ भन्यो भने कति धेरै मान्छेलाई चित्त दुख्छ नि त, मन पराउँदैन नि त।
हर्कले जातीय द्वन्द्व गर्नुभएको भन्ने मैले सुनेको छैन है।
त्यसरी जातीय द्वन्द्वमा जाने
म्याडम, हर्कले जातीय द्वन्द्व गर्नुहुन्छ भन्ने मैले
हजुर शिक्षक भएर बिचमा नबोल्नुहोस् न। हजुर जस्तो इमान्दार हुने मान्छे, एउटा डिसिप्लिनमा बस्ने मान्छे, हजुर उयो म्युटमा बस्नुहोस् कृपया, उहाँले बोल्न दिनुहोस्, उहाँको पालो।
अनि जातीय जाति हामी आफू रहे पो हाम्रो अस्तित्व मासिँदैछ। बाहिर देशको राष्ट्रका मान्छेहरूले हस्तक्षेप गरेर सकिँदै यतिसम्म पनि क्या म यति रोएको छु, म धार्मिक हिसाबले म बुद्ध धर्मलाई अनुयायी हो होइन, तैपनि मेरो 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 देशको राष्ट्रिय सम्पदा सूचीमा परेको पशुपतिमा हात हाल्ने यताउति गर्दाखेरि मेरो मन यति रोएको छ नि, मेरो मेरो हिजोको पुर्खाले साँचेर राखेको सम्पदाहरू हो क्या, सके हामीले जोगाउने हो, नसके कसैले पनि भत्काउने, कसैले पनि हक अधिकार कसैले पनि छैन क्या। तर यो चिजहरू भनेको हाम्रो नेपालीहरूले गरिरहेको छैन, यो भनेको बाहिर देशको राष्ट्रका जो जो छ नि त जो जो छन्, अब धेरैले बुझ्नुहुन्छ, कतिपय कुराहरू चाहिँ भोइलेन्ट पनि आउँछ है टिकटकमा बोल्दाखेरि। मेरो दुईचोटि बिहान त्यस्तो सस्पेन्सन
संसद विघटन भयो भनेर एकजनाले भन्नुहुँदैछ, कतिको सत्य हो? हजुरहरूले तल कमेन्ट लेख्नु होला है, संसद विघटन भयो।
अहिले हेर्नु न, अहिले
त्यसको प्रक्रिया हुन्छ, यतिकै
हाम्रो अहिलेको हिसाबले है सुशीला कार्की लिनलाई खुसी छन्। अब के भन्छ, सुशीला कार्की आफैमा पनि हिजो कुनै पनि थाहा छ नि त सबैलाई, सर्वविदितै छ होइन, भएको कुराहरू सबै चिज छ, मैले भनिराख्नु पर्दैन किनभने धेरै लम्बिन्छ होइन, पुरै छ। अनि हर्कले त्यति धेरै उस गर्दाखेरि पनि अहिले पनि हर्कको चिजलाई मान्छेले क्वेसन मार्क गरिरहेछ। यो बिचमा चाहिँ एउटा भए पनि स्ट्याटस बालेन सरबाट अलिकति क्या हर्क यो हो भनेर मात्र थोरै मात्रै त्यति गरिदिएको भए एकदम
किन भेटघाट भइरहेको छैन भन्ने कुरा त्यहाँबाट नि प्रश्न भइहाल्छ नि। हो।
होइन, व्यक्तिगत कुराहरू छुट्टै भए पनि राष्ट्रियता भन्ने
एकछिन दुलाल सर, हजुर एकछिन शान्त बसिदिनु होला होइन, म आफ्नो कुरा राख्छु। हिजो सुशीला कार्की आइरहँदा मैले स्वागत गरेको थिएँ, किनभने अहिले राज्य अभिभावकविहीन अवस्था हो।
हो, त्यो त्यति मात्रै हो, त्यति मात्रै हो, होमराज सरको भनाइ त्यति मात्रै हो, तर उहाँले सपोर्ट गर्ने हर्क साम्पाङलाई नै हो क्या, कुरा त्यो हो।
होइन, अहिलेको अवस्था त यस्तो छ कि नेपालमा देश र जनताका विरुद्धमा जोसुकै आए पनि, तपाईँको सेरेलाई प्रधानमन्त्री बनाए पनि अब उनीहरूले भ्रष्टाचार र जनताको विरुद्धमा जान सक्दैनन्। यो कुरा हिजो जेनजीले देखाइदिइसकेको छ।
त्यस्तो
जान्छन्, जान्छन्, जान्छन्
हिजोबाट सलबलिसकेको छ यो कुरा चाहिँ होइन है होमराजजी, तपाईँ टिचर हुनुहुन्छ तैपनि होइन, म चाहिँ अब पेसागत हिसाबले म राजनीतिमा उस आफ्नो देशको चासो लाग्छ
बाहिरी एउटा कुरा हो, भित्री अर्कै कुरा हुन्छ क्या सर, हजुरले अलिक डिटेलमा
पहिल्यैदेखि, त्यही भएर हिजोबाट
टिचर पेसामा मात्रै हुनुहुन्छ क्या अहिले। हामी चाहिँ तपाईँको पुरै तपाईँको भित्री गेम के हो भन्ने कुरा हामी छिरिसकेका छौँ। हामी भनेको नेपाली पोलिटिक्सको भित्री अब गुदीहरू हामी नै हो क्या, हामी त्यसरी छिरिसकेको हो क्या, बुझ्नु भएन? अलिकति धेरै धेरै कुराहरू पोलिटिक्स एउटा बाहिरी एउटा कुरा हो, भित्री अर्को कुरा हो क्या होमराज सर, बुझ्नु भएन? यिनीहरूले त तपाईँको यिनीहरूको प्रदेशमा यिनीहरूको मान्छे मन्त्रीहरू यिनीहरू छ, सारा कुराहरू यिनीहरूले त तपाईँको गाउँको तपाईँको वडा टोल विकास आमा समूह यिनीहरूले कब्जा गरेर बसेको छ भनेपछि यिनीहरूले कुन किसिमको प्रतिक्रान्ति गर्छन् तपाईँले बुझ्नु भएको छ? यो कुरा एकदमै तपाईँको
एमाले, ल, त्यसो भए हाम्रो भन्नुहोस्, कुलमान किन हुँदैन? त्यसो भए कुलमान किन हुँदैन?
होइन, कुलमान हुन्छ त,
कुलमान घिसिङ भए पनि हुन्छ।
हुँदैन भनेको छ र? चारजना व्यक्तिलाई एक ठाउँमा उभ्याएर उहाँबाट सर्वसम्मति जुटाउनु पर्छ।
हर्क साम्पाङको लागि चाहिँ सपोर्ट
त्यो भनेको 90% नेपालीहरूको प्रतिनिधित्व हो क्या, हामीले त्यो भनिरहेको हो। तपाईँका चारैजना व्यक्तिलाई तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ भने चारजना व्यक्तिबाट एकजना व्यक्ति उहाँहरूले सपोर्ट गरेको त त्यो भनेको त इन्टु 3x भयो नि त। त्यो कारणले गर्दाखेरि हामीहरूले जो हर्क साम्पाङ भए पनि कुलमान भए पनि एउटा बन्नुपर्छ, अहिले तुरुन्त हुनुपर्छ। अनि यो जेनजीले दिएको तपाईँको मुद्दाहरू कुन कुन हो त? भ्रष्टाचार भयो त, यो सारा कुराहरू, यी पोलिटिकलहरू करप्ट भए, यी कुराहरू तपाईँको संविधानमा पुनर्लेखन गर्नु पर्यो। यिनीहरूलाई त हदबन्दी गर्नु, उमेरको हदबन्दी गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, प्रत्यक्ष कार्यकारी आउनु पर्यो, बुझ्नुभयो? विधिको शासन अरू कुराहरू पनि सुनिश्चित हुनुपर्छ, कतिपय कुराहरू पनि भन्न खोजेको हामीहरूले कुरा त्यति मात्रै हो।
बहिनीको कुरा सुन्नु मन लागिरहेछ।
हजुर, प्रत्यक्ष कार्यकारी हामी हुनु पर्यो। ल बहिनी बोल्नु होला।
सुशीला कार्की भनेको चाहिँ म मेरो हिसाबको थट है, सबैले सेम लाग्नुपर्छ भन्ने छैन है। उहाँ भनेको खालि राम्रो खालि सिसै बोतल मानिलियो कि इक्जाम्पलको लागि होइन, भर्खरको नयाँ के भन्छ सिसामा चाहिँ पुरानो रक्सी हालेको मात्रै हो है, पुरानो रक्सी हालेको मात्रै हो। ऊ पहिला पनि कस्तो र के भन्ने चिज होला, अब सबैको विचार एउटै नहोला, तर उहाँभन्दा त एक नम्बरमा त हर्क साम्पाङ हुनुहुन्छ नि, देशकै माटोमा हुर्किएको, देशकै माटोको होइन, हाम्रो हिजोको सन्ततिले भनिसक्नु भएको छ, देशलाई बचाउने भनेको देशकै माटोमा हुर्किएको र देशप्रेमी, देशभक्त र देशप्रति चाहिँ मेरो जीवन नै समर्पित गर्छु भन्ने व्यक्तिको आवश्यकता हो नि त हाम्रो त। अहिले त राष्ट्र बचाउनु छ नि त, देश बनाउने त 6 महिनामै के बन्छ र बन्दैन नि त। तपाईँले अहिले दिनुभयो 6 महिनामा, अनि फेरि गठ दलहरू उस भयो भने अस्ति भर्खर जतिजनाले ज्यान गुमाउनु भएको छ नि, उहाँहरूको आत्माले हामीलाई धिक्कार्नेछ। यो त्यति मात्र होइन, राष्ट्रिय सम्पदा जे भए पनि यो आन्दोलनबाट भएको चिजहरू जति पनि जलेका छन् नि, त्यो चिजहरूको सबै जिम्मेवारी हामी नभए पनि
हजुरले अघि मैले जुन भूमिका बाँधेर भन्न खोज्दै थिएँ, हजुरले चाहिँ मेरो कुरै
हामी पनि त्यसको भागीदार हुनेछौँ, किनभने कतिको दाह संस्कार अझै पनि गरिसक्नु भएको छैन त्यो चिजहरू। त्यही भएर हामीले हिजो 2 दिनमै बिर्सिने तपाईँहरू 3 दिनमै
होइन, त्यही त पुरानै दलहरू फर्किने अवस्था तपाईँको हुनु भएन त, संविधानमा लेखिनु पर्यो है, त्यही कारण हो। अरू पनि प्रत्यक्ष कार्यकारी हुनु पर्यो, ती मुद्दाहरू संशोधन हो, तपाईँको सम्बोधन हुनु पर्यो। युवा त्यो 51 जना त्यतिकै मरेका छन्, तिनीहरूको आत्मालाई शान्ति मिल्नु पर्यो, कुरा त्यति नै हो। अरू यस्तै हो कुरा भनेको। अहिले यहाँनिर तपाईँको अब धेरैजना व्यक्तिहरू हेरिराख्नु भएको छ, सबैले मेरो फेसबुकमा पनि आउनु होला, म फेसबुकमा लाइभमा आउँछु, यही कुराको हामीले प्रेसर गरौँ। अब के भन्छु भने अहिले यहाँनिर अब त तपाईँको एउटा के भन्छु भने सुशीलाको नाम आइसकेको छ। अब उहाँहरू प्रिसेटै थियो होला, के हो, प्री प्लान के हो समथिङ होइन। तर अब यो भइसके पछाडि पनि हामीहरूले चाहिँ तपाईँको संविधानको तपाईँको लेखनमा, पुनर्लेखनमा हामीले कस्तो खालको दबाब गर्न सकिन्छ, अब हर्कजी र कुलमान घिसिङ या यो हाम्रो टिम चारजनाको टिम कसरी आउँछ त्यो कुराहरू हेर्नुपर्ने आवश्यकता छ। हामीले दुधको दुध पानीको पानी, कुन झुटो हो कुन सत्य हो भन्ने कुरा हामीले छुट्याउन आवश्यक छ। कुन खालको कन्सपिरेसी हुन्छ भन्ने कुरा इभन टिकटकमा त हुन्छ, हेर्नु न, राजावादीहरूले कस्ता कस्ता खालको पार्टीको मान्छेहरूले मलाई फुल हाल्ने र मेरो मन जित्नका लागि यहाँ तपाईँको माथि आएर बोल्नका लागि तपाईँको हेर्नुहोस् त्यो खालको कन्सपिरेसी तपाईँको टिकटकमा त हुन्छ, राजनीतिमा कतिसम्म हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नु नै भएको छ।
कति हुन्छ।
धन्न हामी त अलिकति
हजुर
त्यो त अवश्य हुन्छ सर, त्यो त अवश्य हुन्छ।
परिपक्व, म भन्दा नि तपाईँ होइन चिन्नुभयो होइन, भर्खरको युथहरू स्पेसली
त्यही त।
हजुर हजुर
जेनजीहरूमा चाहिँ त्यो चिज छैन। जसरी मर्यो म्यानिपुलेट जहाँबाट अहिले एउटा मात्र स्ट्याटसले पनि हल्लिन्छ।
होइन हर्क
बालेन शाहले कुनबाट कसरी सोसियल मिडिया प्लेटफर्ममा उहाँहरूको एकदम धेरै उस छ, त्यो पनि होइन।
हजुर हो।
अब भित्री चिजहरू पनि धेरै चिजमा छ उहाँको
हो।
होइन, बालेन शाह यदि
होइन।
बालेनको
होइन, हर्क
साँच्चैकै तपाईँको जनताको लागि उयो हो भने
45देखि 48% चाहिँ पर्सेन्टेज चाहिँ उहाँको क्रेज घटिसक्यो, यति कुरा बुझ्नु बालेनको अहिले
बालेन ज्योति होइन,
बालेन शाह यदि
45देखि 46।
मैले त बालेन शाहको लागि त हिजो भिडियो बनाएको छु।
साँच्चैको देशको पुनरुत्थान गर्न, हजुर
लाखौँ युवा चाहिँ बालेन शाहको लागि त
भन्नु हजुर।
अब मैले बोलेँ
मैले भनेको छु, लाखौँ युवाले चाहिँ मैले हजुर
होमराज सर, मैले बोलेँ होमराज सर, मेरो पालो, मेरो पालो, मेरो पालो।
ए हस् सर, ल म म्युट बस्दिएँ।
फेरि पनि म तपाईँहरूको अर्कै विषय छ, विषय त एउटै हो, तर पनि म अर्को ट्र्याक थोरै चेन्ज गरेँ।
ल हस्
म जेनजीतिरै गएँ। जेनजी युवाहरू, रियल जेनजी युवाहरू, तपाईँहरूलाई के थाहा छैन भने थोरै कानुन पनि बुझ्नुहोस्, थोरै संविधान पनि बुझ्नु। धेरै सबै संविधान कसैले बुझ्दैन, इभन संविधान लेख्नेलाई थाहा हुन्न सबै कानुन, होइन? थोरै नियम कानुन पनि बुझ्नुहोस्, आउने दिनहरूलाई पनि थोरै मध्यनजर राख्नुहोस्। भोलिको दिनमा तपाईँहरूलाई पुलिसले तानेर जेल हाल्ने सम्भावना धेरै छ। त्यही भएर अहिले तपाईँहरूले सुदन गुरुङलाई के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले अहिलेबाटै ठाउँमा ल्याउने कोसिस गर्नुहोस्।
ध्यान दिनु हो, त्यसलाई सेफमा ल्याउनु पर्यो हो।
यदि तपाईँहरूको आन्दोलन फेल खायो भने तपाईँहरूलाई भोलिको दिनमा हेर्नुहोस् कसको सरकार बन्छ के बन्छ भन्ने कुरो के थाहा छैन।
हो हो
तानी तानी तपाईँहरूले जेलमा लगेर कोचेन भने मेरो नाम विकास साम्पाङ होइन।
हजुर
मेरो ठाउँको केटाहरूलाई त अहिले होटेलहरू जो फुटाएको छ त्यहाँबाट सम्पूर्ण कुरा चोरी भएका छन्, तिनीहरूलाई त अब निकालेर फेसबुकमा धरी हालिसकेको छ, तिमीहरूलाई हामीले के गर्छौँ भन्ने कुरा भइरहेछ। यो कुराको कसले जिम्मा लिने हो? त्यही भएको कारणले गर्दा यदि तपाईँहरूले सुदन गुरुङ विरुद्ध अहिले नै लाग्नु भएन भने तपाईँहरूलाई भोलि ठुलो समस्या पर्न सक्छ।
ठुलो समस्या।
किन भन्दाखेरि तपाईँहरूको मुद्दा फेल खाइसक्यो, हेर्नु फेल हुनेवाला छैन, फेल खाइसकेको छ। हजुरहरूको मुद्दा के थियो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, थाहा पनि छ कि छैन? ढुङ्गा एउटा ढुङ्गा हान्नुभन्दा अगाडि हो। यो कुरामा तपाईँहरूले यदि जेनजी युवाहरूलाई, विशेष जेनजी युवाहरूलाई है गर्नु भएन भने तपाईँहरू फेल खानुभयो, तपाईँहरू जेल जानुभयो।
मैले यो विषय त हाम्रो भिआर संस्था अघि फेसबुकमै कुरा भइसक्यो।
यो कुरा लेखेर राख्नु, फेरि तपाईँहरूले लेखेर राख्नु, यो समय पनि लेखेर राख्नु। ल मेरो भनाइ यति नै हो अहिलेलाई।
हामी
हो अघि भिआर सर, म अघि तपाईँसँग के कुरामा केन्द्रित थिएँ म सिधा भनौँ,
पस्मिनजी नमस्कार।
म बोल्छु है।
एउटा
हजुर पस्मिनको कुरा
म नेपाल,
नरसंहारपछि
सुन्नु, एकैछिन एकछिन एकछिन,
हजुर
ल
कहाँबाट हजुर?
हजुर हजुर, म नेपालबाट हो। म जेनजी।
कहाँ नेपालको कहाँ?
हजुर, नेपाल चितवनबाट। रानी दिदी, म हजुरको धेरै फ्यान हो है। फ्यान भन्नाले म हजुरको धेरै, हजुरहरू यत्रो धेरैजना मैले अघि नैबाट हेरिरहेको थिएँ, यत्रो धेरै फलोवर्स छ अनि यति धेरै सबैजनाले इन्सपायर गर्नुहुन्छ।
फ्यान नभन्नु छोरी, फ्यान नभन्न बाबा।
यो को हर्क हुने कि को हुने कि के हुने कि भनेर यो डिस्कस गर्ने बेला यो डिस्कस गरिरहनु भएको छ होइन।
हजुर
एउटा कुरा हजुरहरूले सायद बुझ्नु भएको छैन कि या बुझ्न खोज्नु भएको छैन कि अहिले के भइरहेछ, अहिले राइट now के भइरहेछ, त्यो कुरामा अलि बढी ध्यान दिनुहोस् है। हजुरहरू भनेको यो देशले सबैले देख्ने, हजुरहरूको बोली सुन्ने मान्छे, हजुरहरूको बोल्दाखेरि सबैले सुन्छन्। अहिले त्यो हस्पिटलमा भएको बच्चाहरूले के के भनिरहेछ त्यो कसैलाई पनि ध्यान छैन।
एकदम
त्यो गोली खाएको बच्चाको गोली उनीहरूले कोलाई को चाहिरहेको छ, जसले चाहिँ छाती थापेर गोली खाए, जसले चाहिँ टाउकोमा गोली थापेर मरे, अहिले आज दाह संस्कार भयो होइन।
हो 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 हो
त्यही त
उनीहरूको आमा बाबाले के भनेछ, उनीहरूको माग के हो त्यो बुझ्नुपर्छ नि त।
हो।
हजुरहरू देश विदेश बसेको मान्छेले आफूले मात्र बोलेर हुँदैन नि त।
My God, दाइ एकदम इफेक्टिभ कुरा है।
अहिले एकछिन है दाइ, अनि भर्खरै के अरे अहिले के भइरहेछ, हजुरहरूले सुदन गुरुङ यस्तो उस्तो, मैले कसैको पनि सपोर्ट ल्याएन, तर कसले अहिले हामीलाई राम्रो काम गरिरहेछ, यति भ्रष्टाचार यति भ्रष्टाचार भएर हामी दिगदार भएर नेपालमै केही हुन्छ कि भनेर बसेको युवाहरूले गरेको चिज काहीँ घुसपेट भयो, र त्यो हुन नहुने कुराहरू जलाउने नहुने कुराहरू जलाइरहेछ, तैपनि त्यो कुराहरूलाई अहिले ध्यान नदिकन अहिले चाहिँ हामीलाई हतारमा के चाहिरहेछ? संसद विघटन। त्यो गर्नको लागि प्रेसिडेन्ट भएको सुदन गुरुङ आज 9 बजेदेखि अहिलेसम्म कुरिरहनु भएको छ बिना पानी खाएर। हेर्नुहोस्, जेनजीको लिड उहाँले गरिरहनु भएको छ। तपाईँहरूले हावाको तालमा बोलेर तपाईँहरूले बोलेको कुरा प्लिज है।
तपाईँ त उहाँले झारिहाल्नु दाइ, उहाँले झारिहाल्नु न त म निस्किन्छु। उहाँले झारिहाल्नु, सुदन गुरुङको नाम तपाईँले बुझ्नु भएको छैन, झारिहाल्नु, झारिहाल्नु तपाईँ उहाँलाई।
तपाईँ हुन्छ हुन्छ, हामी किनभने हामीले लडेको छौँ नि त, हामीलाई थाहा छ नि त, हाम्रो भाइ बहिनीहरूले गोली खा।
सुरुमा राम्रो कुरा गर्नुभयो, अहिले कुरा गरेर राम्रो गर्नु भएन, झारिहाल्नु। मलाई थाहा भइसक्यो उहाँको इन्टेन्सन के हो भन्ने कुरा। सुदन गुरुङले सपोर्ट गर्ने बाबा हो, मैले अघि नै भनिसकेँ, थाहै छैन सुदन गुरुङ
हामीले उहाँको कुरा सुन्नुपर्छ होइन,
जेनजी नै होइन, जो जेनजी नै
को हो भनेर,
उहाँको कुरा सुन्नुपर्छ।
होइन, मेनिपुलेसन होइन, मेनिपुलेसन होइन, उहाँहरूलाई बिचरा उहाँलाई पनि मेनिपुलेसन गरिएको छ।
उनीहरूलाई मेनिपुलेट गरेर राखिरहेको छ कि।
उहाँले पनि बुझ्नु, जेनजी यसरी अब तपाईँको बुझिराख्नु भएको छैन कि जेनजीहरूले पनि।
होइन, हामीले त्यसरी मात्रै लिनु हुँदैन सर, त्यसरी मात्रै त्यो हिसाबले भयो भने त हाम्रो भिआर दुलालको लाइफ पनि अटोक्रेट भइहाल्यो भने हामी त्यसरी बुझ्नु पर्यो नि त, होइन र?
होइन, अटोक्रेट होइन, अटोक्रेट होइन, यो बुझाउने होइन।
हजुर
हामी त त्यो कसरी मेनिपुलेसन, मिडिया कसरी मेनिपुलेसन हुन्छ, सोसियल मिडिया कसरी ह्याक हुन्छ, तपाईँहरूको मन मुटु कसरी चोरिन्छ भन्ने कुराको तपाईँको हामीले चाहिँ तपाईँको त्यो तरिकाले दिन खोजिरहेको हो क्या हमराज सर। कुरा त्यो हो, त्यति मात्रै हो।
हजुर
हाम्रो उद्देश्य भनेको के हो? चारजना व्यक्तिहरू सही हुन् कि होइनन्? सुदन गुरुङले तपाईँको राजीनामा दिइसके पछाडि तपाईँको के अरे, के नामले, केपी ओलीले राजीनामा दिइसके पछाडि त्यो मान्छे किन त्यता गयो फेरि?
हजुर, होइन,
तपाईँको त्यो संसद, त्यो तपाईँको राष्ट्रपति भवनतिर किन गयो त्यो मान्छे? फेरि तपाईँको कहाँ गयो? सिंहदरबार किन गयो जलाउनको लागि? त्यता किन
हो मुख्य कुरो त्यो हो क्या।
भिड कता किन लग्यो त्यसले त्यता?
मैले अघि जोड्दै थिएँ, मलाई बोल्न बन्द गरिदिनु भयो क्या हाम्रो तल बस्ने मभन्दा तल बस्ने बहिनीले।
त्यो कुरा हो, त्यो कुरा त जनतालाई बुझाउनु पर्यो नि। हाम्रो सर्वोच्च अदालत किन जलाइयो लु भन्नु त? कसले नेरेटिभ सेट गरेको त्यो लु भन्नु त?
जस्तो यस्तो हुन्थ्यो। अब म प्रश्न भनिदिउँ,
रासपाले हो कि होइन भन्नु त?
उहाँलाई
जुन नरसंहार भयो, जुन नरसंहार भयो, त्यो नरसंहारको बेलुका चाहिँ गृहमन्त्रीले राजीनामा दियो।
रासपाले हो कि होइन त्यो नेरेटिभ सेट गरेको भन्नु त? यो देशको सुन्नु,
म आफू बोल्दैछु ल, एकछिन ल, सबै चुप शान्त बसिदिनु होला।
हजुर हजुर,
जुन नरसंहार भयो तुरुन्तै गृहमन्त्रीले राजीनामा दियो।
हो
राजीनामा दिएपछि एकजना मान्छेको हट बेलुका केपी ओलीको हटले म किन राजीनामा दिने,
हो हो
मैले किन राजीनामा दिने भन्ने खालको हट जुन उनले गरे, त्यो गरिसकेपछि आम अभिभावक पनि जेनजीको पक्षमा सडकमा उत्रे, हामी पनि गइयो।
हो, हजुर।
त्यो नरसंहार हामीले सहन सकेनौँ सर।
म जेनजी युवाहरूलाई म गाली गर्दिनँ, त्यो बहिनीलाई पनि मैले गाली गरेको होइन, प्रसिना बहिनीलाई मैले गाली गरेको होइन, तर उहाँलाई हाइजेक गरिएको छ के, मेनिपुलेसन गरिएको छ क्या बिचरालाई। हेर्नुहोस्, सुदन किराँती जस्तो, सुदन के अरे, सुदन गुरुङ जस्तो व्यक्तिहरूले मेनिपुलेसन गरेको छ, जो विदेशी एजेन्टहरूबाट चल्छ ती केटाहरू।
होइन
हेर्नुहोस्, बालेन शाहले किन देश बनाउँछु भनेर भनेको होइन, बालेन शाहले देश बनाउनको लागि, काठमाडौँ बनाउनको लागि होइन।
होइन, अब एजेन्ट त अब जस्तो सुदन होइन, सुदनको विषयमा
त्यो तपाईँको सिंहदरबार जल्दै गर्दाखेरि बिचैमा रोक्न सक्थ्यो कि सक्दैन? बालेन शाहले रोक्न सक्दैन थियो?
मलाई पनि त्यहीदेखि दुखेको
त्यो त पक्कै हो नि
तपाईँको हाम्रो सर्वोच्च अदालत हुँदै गर्दाखेरि त्यो स्ट्याटस किन आएन?
फर्स्ट त्यो हो।
किन स्ट्याटस आएन बालेनको?
सेकेन्डमा सुशीला हर्क चाहिँ देश बनाउँछु भनेर आउने सुशीलाले लिइदिने।
गएको छ बालेनलाई। बालेनले त तपाईँको सिंहदरबार जलाउँछु भनेको थियो, जलायो। त्यस्तै हो भने त, त्यस्तै हो भने त, त्यस्तै सोच्ने हो भने त टुकुचामा गाड्छु भनेको थियो, गाड्यो त्यो 51 जनालाई गाड्यो। त्यस्तै हो भने, त्यस्तै सोच्ने हो भने त,
सर। एकछिन सर, एकछिन मेरो कुरा सुनिदिनुहोस्, होइन भने तल झारिदिनुहोस् सर।
त्यस्तै सोच्ने हो भने त। तर बालेनलाई पनि यो होइन कि हामीले त्यो तरिकाले गरिरहेको होइन,
एकछिन मेरो कुरा सुनिदिनुहोस्, होइन भने तल झारिदिनुहोस् ल।
त्यो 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 कुरा पनि हामीले सोचिरहेको होइन। तर बालेनले भनेको कम्तीमा हर्क साम्पाङको नाम किन परेन भन्ने कुरा हो। जसले तपाईँको श्रमदान गरिरहेछ, देश बनाइरहेको छ, खोलामा हिँडिरहेको छ, उसको हातमा हातको तपाईँको हाल्दाखेरि कमेन्ट गरिरहेछ बालेनले you're beautiful भनेर। अनि अहिले धोका दिन पाइन्छ? खोइ त ब्युटिफुल भनेको के हो? ब्युटिफुल भनेको, ब्युटिफुल भने गिज्याको।
एउटा कुरा भनौँ म।
हजुर,
सबै कुरा सुनिरहेको छु कि म अफकोर्स सबैजनालाई प्यासनेटली देशको कति माया छ है।
this is हाइज्याक के दि, हाइज्याक गरिरहेको छ क्या जेनजीको युवाहरूलाई हाइज्याक गरिरहेछ के।
होइन, म चाहिँ यदि बालन शाहको टिमले है, एउटा यदि बालन शाहजीको टिमले या बालन शाहजीको फलोवर्सहरूले यो लाइभ कुनै न कुनै वेमा हेरिरहनु भएको छ भने मेरो एउटा सानो निवेदन छ। उहाँको एउटा पोस्टले नि नेपाल बन्न सक्छ अहिलेको अहिले। एकदम नेपाललाई हामीले अहिले एकदमै प्रोटेक्ट गर्न सक्छौँ अहिलेको अहिले।
हजुर,
बालनजी, यदि तपाईँ साँच्चीकै नेपाली हुनुहुन्छ, which we know you are, you done so well, तर अहिले तपाईँले नि यसरी चुप लागेर बस्दाखेरि हामी सबैजनाले यस्तो कन्फ्युजनमा छौँ।
हो हो हो
हामी मात्र होइन, हाम्रो प्यारो जेन्जीहरू कति, उहाँहरूको अघि त्यो छोरीको कुरा सुने होइन, उसको भित्र कति त्रासहरूमा कति म फिल भइरहेछ कि, तर मेनिपुलेसन हुने, एकदमै कन्फ्युजन हुने चाहिँ हाम्रो यो इन्टरनेटले धेरै गरिरहेछ। सो बालनजीले यदि यो सुनिरहनु भएको छ भने प्लिज बालनजी, एउटा स्ट्याटस लेखिदिनुहोस् जहाँ चाहिँ नेपालले साँच्चीकै चान्स पाउँछ अहिलेको अहिले।
हजुर।
यो everything you say will change everything today. त्यसैले प्लिज यसरी लुकेर नबसिदिनुहोस्, नेपालको लागि एउटा बोलिदिनुहोस् राम्ररी, किनभने तपाईँलाई थाहा छ, तपाईँको फलोवर छ, तपाईँलाई आदर सम्मान गर्ने धेरै छन्। तर जुन तपाईँलाई हामीले पनि यसरी रिस्पेक्ट गर्थ्यौँ नि, अहिले तपाईँले चुप लागेर बस्दाखेरि यहाँ यति धेरै गोलमाल हुन थालेको छ, because you are the one who have the voice. र हर्क साम्पाङजीलाई त म सधैँ सम्मान
गर्छु। हर्क साम्पाङजी, महावीर पुन सर, कुलमान घिसिङ तिनजना एक ठाउँमा उभिँदाखेरि बालेनजी किन उभिन नसक्ने त्यहाँनिर सँगै भनेको?
म के भन्छु, if there is something going on, बालेनजी, and I hope you are okay, तर if there is any manipulation happening your way, त्यो पनि मलाई डर लाग्छ। तर प्लिज एउटा राम्रो एउटा चान्स छ तपाईँको, मेक अर ब्रेक भन्ने यस्तो फिलिङ आइसक्यो नेपालमा। र नेपालको त्यो छोरीले बोलेको सुन्नुभयो होला, कति पिर छ उहाँलाई। भनेपछि तपाईँले नि त्यो यङ, हाम्रो साँच्चीकै यङ जीको लागि, यङ जेडको लागि पनि तपाईँको एउटा बन्छ रिस्पोन्सिबिलिटी देशलाई बचाउन आज, किनभने त्यो 51 हामीले जसलाई गुमायौँ नि, हामी अहिले पनि रोइरहेछौँ, तर तपाईँले उहाँहरूको त्यो आत्माको लागि पनि बोलिदिनु पर्छ अहिलेको अहिले। त्यो म एकदमै अभियान गर्न चाहन्छु। I really am begging you because you can change everything today.
हो। अब एउटा क्वेसन सोध्छु म, 944 जनाले हेरिराख्नु भएको छ, एउटा क्वेसन सोध्छु। सुशीला कार्की त्यहाँ आइन्, अब म तपाईँहरूले मलाई भन्नुहोस्, भिआर दुलाललाई भनिदिनुहोस्, हजुरहरूले भिआर दुलालले के गलत सोचिरहेको छ भने म हात उठाउँछु। म हजुरहरूलाई एउटा क्वेसन सोध्छु। सुशीला कार्की आइन्, ताली बजाइराख्नु भएको छ सबैले, धेरैले ताली बजाइराख्नु भएको छ, बालेन शाहले ताली बजाएरै स्ट्याटस लेख्नुभयो हो। यदि प्रत्यक्ष कार्यकारी आएन भने के हुन्छ नेपालमा? अब यो क्वेसन सोध्नु, अब यो तपाईँहरूले संविधान संशोधन भएन भने के हुन्छ? ती युवाहरू फेरि तपाईँको ती जो जेन्जीहरू हुन्, रियल जेन्जीहरू हुन्, तिनीहरूलाई भोलिको दिनमा तपाईँको कन्सर्टमा पक्रेर, तपाईँको त्यो पछाडि पक्रेर जेल कोच्न थाल्यो भने के हुन्छ? तिनै पुरानो नेताहरू चलबलाउन थाल्यो भने के हुन्छ? यो please, please, please mark my words, तपाईँहरूले विचार गर्नुहोला के हुन्छ।
एउटा अर्को कुरा भन्न चाहन्छु।
सुशीला कार्कीले यो सम्बोधन गर्न
त्यो हाम्रो एकदमै इनोसेन्ट र असाध्यै ज्ञानी जेन्जीहरूलाई म हेरिरहेको छु, कस्तो राम्रो विजडम भएको कुराहरू गर्नुहुन्छ। तर गेस what kids, यदि यो हाम्रो जुन यो पोलिटिकल यो भइरहेछ नि, यहाँ यदि मेनिपुलेसन भएर यदि त्यस्तै मान्छेहरू घुसे भने नि, छोराछोरीहरू, तिमीहरूले अहिले बोलेकोमा तिमीहरूले भ्यू पाइरहेछौ, तिमीहरूको वर्ड्सहरू आइरहेछ, तर त्यही मान्छेहरूले तिमीहरूलाई खोज्ने छन् के। त्यही भएर तिमीहरूको प्रोटेक्सनको लागि र देशको प्रोटेक्सनको लागि हामीले एकदम राम्रोसँग सोच विचार गरेर कसलाई फलो गर्ने, कसलाई सुन्ने, विजडम एकदम बुद्धिमान साथ सुन्नुहोस्। तर प्लिज बालेन शाह, यसमा पनि तपाईँले एकदमै धेरै गर्न सक्नुहुनेछ, किनभने भोलि यो अहिले बोल्ने गजबका राम्रो अनेस्ट जेन्जीहरूले जो अहिले यसरी बोल्न थालेका छन् नि, बोलिरहनु भएको छ, उहाँहरूलाई पनि छानी छानी यदि केही गर्यो भने त्यसमा पनि तपाईँको हात हुनेछ। त्यसैले please speak and do something for the country now. That's all.